नमस्कार, हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ बाँके एकबाट निर्वाचित सांसद सूर्यप्रसाद ढकाल। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद छ।
आराम हुनुहुन्छ नि?
आरामै ठिकै छ।
अहिले चाहिँ एउटा सांसदका हिसाबले हेर्दाखेरि संसदमा चलिराखेको गतिविधिहरू अथवा संसदको दिनचर्या यो ठिकै छ, राम्रै गरी चलिराखेको छ?
हजुर हजुर हजुर। होइन, यो कर्मकाण्डी छ। अहिलेको आवश्यकतालाई सम्बोधन गर्ने गरी र जनताको चेतना स्तरलाई व्याख्या गर्ने गरी, बुझ्ने गरी होइन, हाम्रो सदनमा हाम्रो जनप्रतिनिधिहरूले देश र राष्ट्रको निम्ति ठिक ढङ्गले विषयवस्तुको छलफल बहस पैरवी गरे जस्तो लाग्दैन, स्वयं मलाई पनि लाग्दैन।
त्यही त, संसद भनेको तपाईँहरूको थलो होइन, तपाईँहरू निर्वाचित भएर आउनु भए, जनताले चुनेर पठाए तपाईँहरूलाई।
र हजुर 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 हजुर।
अब तपाईँहरूले नै ठिक ढङ्गले नचलाए पछाडि कसले चलाइदिने हो त?
त्यही त यो सदनमा यो कुरा उठिरहेको छ, हामीले पनि उठाइरहेका छौँ। अब हिजो जसरी सदन चलाउँदै आइयो त्यही ढङ्गले सदन चलाइयो भने अहिलेको 21औँ शताब्दीलाई र अहिलेको 21औँ शताब्दीको चेतनालाई यो कर्मकाण्डी प्रक्रियाले चाहिँ सम्बोधन गर्न सक्दैन। किनभने युग त एकदम फास्ट गतिमा अगाडि बढिरहेको छ नि त। हिजो हामी काठमाडौँबाट हिँडेर दार्चुला पुग्थ्यौँ भने अब त 2 मिनटमा, 2 मिनट पनि लाग्दैन, यो त 1 सेकेन्ड पनि लाग्दैन, फ्याक्स जान्छ, मेल जान्छ होइन। मैले सूचनाले हामीले त्यति नजिक ल्याएको छ भने हाम्रा गतिविधिहरू, हाम्रा छलफलहरू, हाम्रा विषयवस्तु पनि त्यो तहबाट हुनुपर्छ भने हामीले कुरो उठाइरहेका छौँ। तर अब हाम्रा जुन नियम कानुनहरू छन् त्यो कानुनको जगमा टेकेर हामीले हाम्रा कामहरू, हाम्रा दिन दैनिकका कार्यहरू गर्नुपर्छ। त्यसले गर्दाखेरि सदन प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन भयो जस्तो मलाई लाग्दैन।
यसमा चाहिँ सदनको हेडमास्टरको हिसाबले सभामुखको भूमिका कमजोरी कतै न कतै देख्नुभयो कि तपाईँले, अथवा सरकारले बिजनेस दिने भएका कारणले सरकारको भूमिका कमजोर देख्नुभयो कि, अथवा प्रतिपक्षको हो संसद भन्ने गरिन्छ, प्रतिपक्षले अर्को थापेर समस्यामा पार्यो?
हजुर हजुर। होइन, अब जस्तै काङ्ग्रेसका अधिकांश माननीयहरूले पनि यो सदन कर्मकाण्डी भयो, यसलाई अलि प्रभावकारी लानुपर्छ भनेर बोलेको सुन्छौँ हामी। अब नेकपा एमालेका माननीयहरूले त म्याक्सिमम् त्यो कुरो उठाइरहनु भएकै छ। अन्य माओवादीका साथीहरू पनि यो कुरो उठाउनुहुन्छ होइन। अब सभामुख पनि स्वयं चाहिँ प्रभावकारी ढङ्गले सदन लान सकिएन उहाँले पनि भन्नुहुन्छ होइन। तर हाम्रा जे नियम कानुन हिजो हामीले बनाएर लिएर आयौँ ती नियम कानुनहरूले हामीलाई एकदम फास्ट गतिमा अगाडि बढ्ने बाटो खुला गरेको छैन। त्यहाँनिर समस्या छ एउटा।
जस्तै त्यो नियम कानुन भनेर तपाईँले बारम्बार भनिरहनु भएको छ, त्यो भने चाहिँ के के, कुन कुन नियम कानुन
जस्तै अब विधेयकहरू ल्याउने प्रक्रिया पनि हाम्रो एकदम सुस्त छ, धेरै लेयरहरू पार गरेर ल्याउनुपर्छ। जनताको जस्तै मानौँ न, अब जाजरकोटमा भूकम्प गयो होइन, आज भूकम्प गयो कति 7-8 महिना भइसक्यो, अहिले पनि कार्यविधि बनिरहेको छैन, अहिले पनि कार्यविधि बनेर पास हुन सकिरहेको छैन।
हो? नबना त तपाईँहरूले हो नि।
अब सरकारको पनि कमजोरी छ, यसको प्रक्रिया, यसको प्रोसेस, यसको चाहिँ विधि पनि त्यही प्रक्रिया ढिलो पनि भएको हुनाले काम हुन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि यसलाई अब हामीले परिवर्तन गर्न जरुरी छ। यदि जनतालाई डेलिभरी सही ढङ्गले दिने हो भने यसलाई परिवर्तन गर्न जरुरी छ।
नीति निर्माण गर्ने भनेको तपाईँहरूले, तपाईँहरूको पहिलो काम भनेकै नीति बनाउने, कानुन बनाउने।
हजुर हजुर हजुर
तर तपाईँहरूले त्यस्ता अधिवेशन कतिवटा खेर फालिसक्नुभयो, कानुन बनाउन सक्नु भएको छैन, त्यो आफै पनि स्वीकार्नुहुन्छ।
हजुर हजुर
फेरि हामीले नस्वीकारेको भन्न पनि मिल्दैन, स्वीकारिरहनु भएको छ, हामीले काम गर्न सकेनौँ भन्ने तपाईँहरूलाई ज्ञात छ, थाहा छ।
हजुर।
त्यसो भएदेखि कसले गर्दाखेरि चाहिँ कानुन बनाउन सकिँदैन, कसले बनाउँदाखेरि चाहिँ विधि विधानहरू निर्माण गर्न सकिएको छैन?
जस्तै अहिले हामी लामो सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामीले प्राप्त गरेका छौँ। संविधान सभाबाट संविधान पनि हामीले प्राप्त गरेका छौँ। समस्या कहाँनिर छ भने पोलिटिसियनको चेतना र जनताको चेतनामा फरक छ। भन्नाले पोलिटिसियनहरूभन्दा जनताको चेतना माथि छ। जस्तै म भन्दैछु, 2007 सालमा नेपाली जनताले राणा बेगरको प्रजातन्त्र खोजेका थिए, नेताहरूले राणासहितको प्रजातन्त्र दिए। 2046 सालको जनआन्दोलनमा राजा बेगरको प्रजातन्त्र खोजेका थिए, तर नेपाली राजनेताहरूले नेताहरूले राजासहितको प्रजातन्त्र दिए होइन। अब 62-63 सालको जनआन्दोलनपछि 240 वर्षको नेपाली जनतामाथि शासन गरेको राजतन्त्रलाई सदा सदालाई समाप्त गर्ने कुरा गरेका थिए, तर राजासहितको हामीले त्यो प्रजातन्त्र अथवा लोकतन्त्र ल्यायौँ होइन। भन्नाले जनताको चेतना स्तर र हामीले गर्ने कार्यशैली त्यो चाहिँ मिलिरहेको। जस्तै मानौँ जनताले अहिले भनिरहेको छ काठमाडौँको जाम हटाउनु त ल ठिक छ, बाटो बनाएनौ, पुल बनाएनौ होइन, अरू कुरा भएनन्, नेपाली युवाहरूलाई रोजगारी दिन सक्नु भएन, काठमाडौँको जाम त व्यवस्थापन गर्नुहोस् नि त, यो त सकिन्छ नि त।
62-63 पछाडि राजा त फालिए, तर त्यस पछाडि बनेका संरचनाहरूमा सयौं राजाहरूको उदय भयो भन्ने छ।
प्रश्न अब म सयौँ राजाहरूको उदय भयो भन्ने पक्षमा पनि म छैन, तर कुरा कहाँनिर हो भने हामीले अन्य अन्य देशमा के देखिँदो रहेछ भने राजनीतिक परिवर्तन सँगसँगै आर्थिक, सामाजिक, सांस्कृतिक सिस्टम र चेतनामा पनि परिवर्तन गरिँदो रहेछ। त्यो देशको कला, साहित्य, संस्कृति होइन, मिडिया, हर चिजको त्यो व्यवस्थालाई समाउने, त्यो व्यवस्थालाई बलियो बनाउने गरी त्यसको पनि विकास गरिँदो रहेछ, त्यसलाई पनि सुधारिँदो रहेछ। तर हाम्रो देशमा के भने राजनीतिक परिवर्तन हामी गऱ्यौँ, तर सामाजिक, आर्थिक, सामाजिक परिवर्तन गर्न सकेनौँ। अब राणालाई फाल्न पनि हामी सबै राजनीतिक दल एक भयौँ, पञ्चायती व्यवस्थालाई फाल्न पनि हामी सबै राजनीतिक दल एक भयौँ, 240 वर्षसम्म नेपाली जनतामाथि अन्याय अत्याचार गरेको राजतन्त्रलाई फाल्न पनि हामी एक भयौँ। तर नेपाली समाजमा भएको गरिबी, सामाजिक असमानता, आर्थिक असमानता, विभेद, उत्पीडन जुन यो थिचोमिचो छ नि, यसलाई फाल्नको निम्ति हामी सबै एक हुनुपर्छ कि पर्दैन? तर हामी एक भएनौँ, हामी एक हुन सकेनौँ।
पर्छ। यो फाल्ने बित्तिकै तपाईँले जे जे कुराहरू भन्नुभयो नि, विभेदको कुरा भयो अथवा वर्गको बिचमा देखिएको दूरीको कुरा भयो, उच्च निच्च गरिबीको कुरा भयो, सबै कुराहरू जति पनि छ, भोक छ, अशिक्षा छ, स्वास्थ्यमा तल्लो तहका नागरिकको पहुँच छैन, यो सबै कुरा फाल्ने बित्तिकै समानता मात्रै होइन क्या, समतामूलक समाज निर्माण गर्ने बित्तिकै त तपाईँले राजनीति गर्ने कसका लागि भन्ने कुरा प्रश्न आउँछ नि त।
यहाँनिर समस्या छ। हजुर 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 हजुर।
त्यसबारे एक नहुनु भयो हो कि
अब नेकपा एमालेकोबाट दृष्टिकोणबाट हेर्ने हो भने त हामी त सर्वहारा श्रमजीवीको पक्षमा नियम कानुन बनाउने पार्टी हो हाम्रो, होइन। हामी श्रम गर्नेहरूको, पसिना चुहाउनेहरूको, मिहिनेत गर्नेहरूको पक्षमा हामीले कानुन बनाउन चाहन्छौँ, नीति बनाउन चाहन्छौँ, तिनको पक्षमा पैरवी गर्न चाहन्छौँ, राष्ट्र निर्माणको मूल धर्म त्यो समुदाय ल्याउन चाहन्छौँ।
कसले चाहिँ चाहँदैन त?
त्यो काम हामीले गरिरहेका छौँ, होइन। तर ठुलो एउटा पङ्क्ति छ, अझै पनि नेपालमा ठुलो पङ्क्ति छ, त्यो यथास्थितिवादको पक्षपोषण गर्छ, यथास्थितिको पक्षपोषण गर्छ, त्यो चाहिँ मूलत यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ।
त्यो भनेको कङ्ग्रेस, माओवादी, को को त्यो भने चाहिँ?
त्यो चाहिँ अहिलेको परिवर्तन पनि धेरै भयो भन्छ। तपाईँले सुन्नुभयो, सदनमा पनि सुन्नुभयो भने यो अहिलेको परिवर्तन पनि धेरै भयो, यति धेरै परिवर्तन गरेर जान हुँदैन भन्छ। त्यसले गर्दा नि हामीले देशलाई परिवर्तनको दिशातर्फ लान सकिरहेका छैनौँ, एउटा समस्या त्यहाँनिर छ। अब दोस्रो समस्या भनेको फेरि नेपाली समाज पनि नेताहरूलाई अथवा चाहिँ नेपालको पोलिटिक्सलाई ठिक दिशातर्फ लैजाने दिशातर्फ उसको भूमिका प्रभावकारी देखिँदैन। जस्तै अब निर्वाचनको बेला योग्य उम्मेदवारलाई भोट दिनुभन्दा जसले खर्च गर्छ, जसले चिया नास्ता खुवाउँछ त्यसलाई भोट दिने त ट्रेन्ड छ नि त, त्यसले पनि त काहीँ न काहीँ विकृति त ल्याउँछ नि त। त्यसैले मैले होइन, अब मेरो हकमा त यसपटक 165वटा निर्वाचन क्षेत्रमध्ये म भिन्नै ढङ्गले जितेर आएको एउटा जनप्रतिनिधि हो।
आखिर तपाईँले पनि त त्यसरी नै जितेर आउनुभयो।
यसपटक भन्नुहुन्छ भने एउटा वडा अध्यक्ष जित्नको निम्ति 7-8 लाख रुपियाँ खर्च गरेको म देखेको छु, मैले हेरेको छु होइन। तर एउटा सङ्घीय निर्वाचनमा लडेको सूर्य ढकालले 30वटा मेरो निर्वाचन क्षेत्र हो, 3वटा स्थानीय तह हो, नरायणपुर गाउँपालिका, राप्ती सोनारी गाउँपालिका र कोहलपुर नगरपालिका हो। र मेरो विरोधमा चाहिँ गठबन्धन थियो, नेपाली काङ्ग्रेस, माओवादी, समाजवादी अनि अन्य दलहरू मेरो विरोधमा थिए, हामी गठबन्धनका विरोधमा थियौँ। त्यसो हुँदा नि यसपटक नेपाली जनताले भनौँ या त बाँकेवासीहरूले, क्षेत्र नम्बर 1 का जनताहरूले 1 रुपियाँ दाम पनि मसँग नमागिकन यसपटक मलाई भोट हालेर जिताउनु भएको छ। यसपटक 165वटा निर्वाचन क्षेत्रमा कमभन्दा कम पैसा खर्च गरेर चुनाव जित्ने जनप्रतिनिधि कोही हो भने म हो, किनभने मसँग पैसा थिएन।
कति कति खर्च गर्नुभयो तपाईँले?
होइन, मैले पैसा त्यही झन्डा ब्यानर पोस्टरमा खर्च गरेँ। मैले कुनै पनि कार्यकर्तालाई, कुनै पनि मेरो कमिटीलाई मैले पैसा दिन पनि सकिनँ, उहाँहरूले मसँग पैसा पनि माग्नु भएन। किन माग्नु भएन? मसँग पैसा थिएन।
तपाईँले खर्च गरेको चाहिँ कति हो?
मैले त्यही 15-16 लाख जति मेरो झन्डा ब्यानरहरू, गाडी घोडाहरू म त्यति खर्च भयो जस्तो लाग्छ।
निर्वाचन आयोगमा बुझाएको विवरण पनि यही नै हो।
त्यो यही नै हो, म त्योभन्दा बढी मेरो खर्च भएको छैन।
त्यसो भएपछि तपाईँलाई कमाउनु पर्ने त्यो हुन्छ नि आर्थिक प्रेसर के, मैले यति धेरै ऋण गरेर चाहिँ खर्च गरेको छु, बल्ल तल्ल जितेँ, त्यसो भएको भएर चाहिँ यो बाटोबाट कमाउनु पर्यो भन्ने पनि रहन्छ।
मलाई त्यस्तो छैन। त्यो मैले जुन 15-16 लाख रुपियाँ खर्च भयो भनेको पनि त्यो मैले गोजीको पैसा हालेको होइन, त्यही वडा कमिटीहरूले आफै स्रोत परिचालन गरेर उहाँहरूले खर्च गर्नुभएको हो, होइन। त्यसले गर्दाखेरि निर्वाचनमा खर्च गरेर आएको हुनाले त्यो ऋण तिर्नको निम्ति मैले गलत बाटो अपनाउन पर्दैन।
त्यही भए भएर तपाईँलाई अहिले मन्त्री बन्ने हतारो नभए हो कि कसो?
होइन, मन्त्री बन्ने हतारो भन्दा नि अब पार्टीको एउटा विधि छ, सिस्टम छ, प्रक्रिया छ, होइन। अब त्यो मध्ये अब पार्टीले एउटा एक ढङ्गले मूल्याङ्कन गर्छ, त्यो मूल्याङ्कनको आधारमा अब कोही पर्छ कोही पर्दैन, होइन। म पनि प्रतीक्षामा छु, कुनै बेला पार्टीले मूल्याङ्कन गर्यो भने बनाउन सक्छ।
तर मन्त्री बन्नलाई पनि हामीले सुन्दाखेरि त अलिअलि खर्च गर्नुपर्छ अरे भन्ने सुनिन्छ।
खोइ अब त्यसो भने त हामी जस्ता मान्छे कहिले पनि मन्त्री बन्दैनौँ, हामी त खर्च गर्न पनि सक्दैनौँ र खर्च कहाँ गर्ने भन्ने कुरो त्यो पनि थाहा पाउँदैनौँ।
त्यही त, तपाईँ कहिल्यै मन्त्री बन्नु भएन भने अनि हामीले बुझ्ने त्यही हो त।
तर पनि मलाई लाग्छ नै म होइन, तर अहिले नेकपा एमालेको तर्फबाट अहिले गठबन्धनमा गएका अधिकांश साथीहरू जो मन्त्री बन्नुभएको छ उहाँहरूको अधिकांशको आर्थिक अवस्था मेरै बराबर जस्तो लाग्छ मलाई।
ठिक छ, त्यसो भएदेखि उहाँहरू कम्तीमा 2 वर्ष मन्त्रालय चलाएर निस्किसके पछाडि गाडी घोडा र घर जोड्नु भयो भने त्यति बेला प्रश्न गर्ने कि नगर्ने?
अब त्यस बेला गर्नुभयो भने त प्रश्न गर्नु पऱ्यो नि, होइन?
होइन, तपाईँले आज त ठाउँ त दिनुभयो नि,
हजुर, उहाँहरूले अब 2 वर्ष सरकारमा गएकै नाममा अकुत सम्पत्ति कमाउनुहुन्छ भने त उहाँले ठिक गर्नुभयो भनेर त्यसलाई पक्षपोषण गर्न सकिने अवस्था रहँदैन नि त। तर त्यसो गर्नु जस्तो मलाई लाग्दैन।
प्रश्न त गर्नु पर्यो।
अहिले जति जानुभएको छ सबैको नाम लिने भने सबै सधैँ इमान्दार, सबै इमान्दार हुनुहुन्छ। तर अहिले गएका सबै जति मन्त्री हुनुहुन्छ एमालेको तर्फबाट गएका, चाहे भगवती चौधरी होस्, चाहे राजेन्द्र राई होस्, चाहे पदम गिरी होस्, चाहे तपाईँको ज्वाला कुमारी होस्, होइन, त्यसपछि अब चाहे दामोदर भण्डारी होस्, होइन।
दामोदर भण्डारी
अब रघुवीर मास्टर चाहिँ अब आफैमा आर्थिक हिसाबले सम्पन्न भन्ने हामीले आज सुनेको होइन, हामी सानै हुँदा सुनेको हुनाले उहाँको अब के छ मलाई थाहा छैन। तर अरू सबै इमान्दार, होइन, उहाँहरू 2 पटक 3 पटक जिते, होइन, जितेर आएको। जस्तै अहिले मन्त्री भएकाहरू सबै 2 पटक 3 पटक जितेको माननीय हुनुहुन्छ।
जस्तो कि हरिप्रसाद उप्रेती हुनुभयो, बलराम अधिकारी हुनुभयो।
जस्तै हरिप्रसाद उप्रेती पनि एकदम इमान्दार मान्छे हो, होइन, व्यक्ति हो। त्यसले गर्दाखेरि अहिले नेकपा एमाले 2-3 पटक जितेको, जनताको बिचमा लोकप्रिय भएको र अवसर नपाएको व्यक्तिलाई बनाएको छ। त्यसमा सबै अट्ने कुरो त भएन, होइन। जो जो पठाइएको छ ती योग्य छन्, इमान्दार छन् र केही गर्न सक्ने क्षमता पनि राख्नुहुन्छ।
एमालेका मन्त्रीहरूसँग यति धेरै भरोसा छ तपाईँलाई, तर यही सरकारमा भएका अन्य पार्टीका मन्त्रीहरूसँग चाहिँ त्यो भरोसा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न एउटा सांसदका हिसाबले है?
हजुर, होइन, अब आफ्नो पार्टीको उठ बस खानपिन, होइन, लामो समय अब यो नेकपा एमालेमा लागेरै काम गरेको मेरो 34-35 वर्ष भयो, सबै आनी बिहानी थाहा छ। त्यस कारणले उहाँहरूको बारेमा ढक्क भन्न सकिन्छ। अरूको त अब देखाएकोमा हेलुवाएको हिसाबले बुझ्ने कुरा हो, त्यस कारणले अब ढ्याक्क भन्न सकिँदैन। अब जबसम्म सुनिँदैन, जबसम्म सम्बन्धित निकायले प्रमाणित गर्दैन, तबसम्म यो या त्यो भन्न सक्ने अवस्था छैन।
तर कुनै न कुनै हिसाबले राजनीतिक सहयात्रा गरिसके पछाडि त विश्वास त गर्नु पर्यो नि। प्रधानमन्त्रीको पनि गर्नु पर्यो, माओवादीका मन्त्रीहरूको पनि गर्नु पर्यो, रासोपाका मन्त्रीहरूको पनि गर्नु पर्यो, अरू जुन जुन दलहरू त्यहाँ सहभागी छन् सबैको गर्नु पर्यो नि।
हजुर हजुर हजुर।
काम बिगार्दाखेरि त अब जस्ता एमाले पनि त भोग्नुपर्छ, खेप्नुपर्छ।
होइन, अहिले हाम्रो पार्टी अध्यक्षले स्पष्ट भाषामा हाम्रो पार्टीको तर्फबाट पठाइएका मन्त्री र हामी माननीयहरूलाई, हामी जनप्रतिनिधिहरूलाई निर्देशन दिनुभएको छ। के निर्देशन दिनुभएको छ भने यो सरकार असफल भयो भने प्रचण्ड असफल हुने होइन, नेकपा एमाले असफल हुने हो। यो सरकार असफल भयो भने नेकपा एमाले असफल हुने हो, नेकपा एमाले असफल भयो भने लोकतन्त्र असफल हुने हो, नेकपा एमाले असफल भयो भने राष्ट्रिय स्वाधीनताको आन्दोलन असफल हुने हो, नेकपा एमाले असफल भयो भने नेपाली जनताका सपनाहरू असफल हुने हो। त्यस कारणले यो सरकारलाई सफल बनाउने जिम्मेवारी दायित्व नेकपा एमालेका जनप्रतिनिधिहरूले, नेकपा एमालेका नेता कार्यकर्ताहरूले लिनुपर्छ भनेर हामीलाई निर्देशन दिइसक्नु भएको छ। त्यस कारणले त्यो दिशातर्फ सबैलाई परिचालित गर्ने, सबैलाई डोराउने काम चाहिँ नेकपा एमाले गर्नुपर्छ।
अस्ति तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि तपाईँहरूलाई पनि यो सरकारका कतिपय मन्त्रीको गतिविधि मन पर्दैन थियो, हो कि होइन भन्नुहोस् त?
हजुर हजुर, हो हो नि, हो
विरोध गरेकै हो नि, राजीनामा दिनुहोस् पनि भनेकै हो।
हो, हजुर
अहिले तिनै पार्टीका मन्त्री फेरिए होलान्, तर पार्टी त्यही हो, उनीहरूको सोच त्यही हो, विचार त्यही हो, तिनै मान्छेहरू त्यहाँ सरकारमा छन्।
हजुर
अब कसरी पत्याउने, कसरी विश्वास गर्ने तपाईँहरूले?
हजुर। हिजोको अघिल्लो गठबन्धन सरकारले टाउकाले टेकेको थियो, अहिले त्यसलाई हामीले खुट्टाले टेकाइदिएका छौँ। व्यक्ति त त्यही हो नि त। हिजो उसले टाउकाले टेकेर हिँड्न खोजिरहेको थियो, त्यसलाई हामीले उल्टाइदियौँ, त्यो अहिले टाउकाले खुट्टाले टेकेर हिँड्न खोजिरहेको छ। हिजोको सरकारले अस्ताउँदो सूर्यलाई हेर्न चाहन्थ्यो, हामीले अहिले उदाउँदो सूर्यलाई हेर्न लगाइरहेका छौँ। हिजोको सरकारले हजारौँ फुल बिच अरे हजारौँ काँडाबिचको फुललाई हेर्दैन थियो भने अहिले हामी हजारौँ फुल काँडाबिचको फुललाई हेर्ने दिशातर्फ लगिरहेका छौँ। भन्नाले व्यक्ति त्यही हो, तर उसको हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न सकिन्छ। अहिले परिवर्तन गरेका छौँ। जस्तै हिजोको सरकार विदेशी प्रभुहरूको प्रति अलिक जवाबदेही थियो भने अहिलेको सरकार जनताप्रति जवाबदेही छ। हिजोको सरकारले राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कमजोर गराउने तर्फका गतिविधि गर्थ्यो भने अहिलेको सरकारले राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई प्रभावकारी बनाउने, त्यसप्रति जवाबदेही हुने गरी काम गर्न खोजिरहेको छ। त्यस कारणले जस्तै अझै बुझिने भाषामा भन्ने भने अझ हजुरले एउटा पसलमा गएर 200-300 रुपियाँ तिरेर हतियार किनेर ल्याउनु भयो हो, त्यो हतियार लिएर हजुर गाउँमा अथवा आफ्नो घरमा जानुभयो भने कोही पनि डराउँदैन। पसल त्यही हो, हतियारको मूल्य त्यही हो, तर त्यही पसलमा त्यही मूल्यमा अर्को एउटा ट्यापेले, एउटा चाहिँ गलत व्यक्ति, गलत मान्छे भएको व्यक्तिले हतियार किन्यो भने समाज त्रसित हुन्छ नि त, भन्नाले हतियार त्यही हो, मूल्य त्यही हो। हिजो चाहिँ अनि एउटा रामबहादुरले बोक्दाखेरि तपाईँहरूले चाहिँ बेठिक भन्ने, आज श्यामबहादुरले बोक्दाखेरि ठिक भन्ने अर्थ छ नि त। कस्तो व्यक्तिको हातमा हतियार हुन्छ भन्ने कुराले धेरै अर्थ राख्छ पोलिटिक्समा। अब हिजोको गठबन्धनमा नेपाली काङ्ग्रेस थियो जो परिवर्तनको पक्षमा कहिले पनि लागेन। अहिलेको गठबन्धन नेकपा एमाले छ जो परिवर्तनको पक्षमा सदाबार लागिरहेको छ, लोकतन्त्रको पक्षमा सदाबार लागिरहेको छ। हिजोको गठबन्धनमा देउपा थियो भने अहिलेको गठबन्धन केपी ओली हुनुहुन्छ। त्यस कारणले धेरै फरक छ भन्ने कुरा होइन, हामी गरेर पनि देखाउँछौँ यसलाई।
यो त भन्ने कुरा हो, जनताले बुझेकै छन्, तपाईँले यो बाध्यताले पनि भन्नुपर्छ।
हजुर
ठिक छ, केही छैन, यसमा मेरो केही प्रतिप्रश्न पनि रहेन।
हजुर हजुर
तर कति चाहिँ हो भने आखिर प्रधानमन्त्रीको कुर्सीमा त्यही व्यक्ति हुनुहुन्छ, केही महत्त्वपूर्ण मन्त्रालयमा तिनै तिनै अनुहारहरू छन्, खासै फेरिएको देखिएको छैन।
हजुर हजुर
र जसलाई चाहिँ तपाईँहरू भर गरिरहनु भएको छ, गृहमन्त्री रवि लामिछाने जुन पृष्ठभूमिबाट आउनुभयो, काङ्ग्रेसले अहिले विरोध गरिराखेको छ, सहकारीको विभिन्न विषयमा उहाँको नाम मुछिएको छ र उहाँले राजीनामा दिनुपर्छ भनेर, त्यसमा कुनै समय तपाईँहरूको पनि स्वर सुनिन्थ्यो अलिअलि भए पनि, आजभोलि स्याप्पै हराएको छ।
हजुर हजुर हजुर।
परिवर्तन के अपेक्षा गर्ने तपाईँहरूबाट, तपाईँहरूको नेतृत्वको, तपाईँहरू सहभागी भएको सरकारबाट भन्नुहोस् त।
अब हामीले त मिडिया मार्फत मिडियाकर्मीहरूलाई पनि भनेका छौँ, उहाँले एउटा टेलिभिजन चलाउनु भएको थियो होइन, अथवा जनतासँग
हो, सिधा कुरा जनतासँग।
सिधा कुरा जनतासँग उहाँले जति वर्ष जति समय त्यो चलाउनु भयो त्यसलाई फेरि प्रसारण गरिदिनको निम्ति म आग्रह गर्न चाहन्छु। उहाँले त्यो 2 वर्षको 3 वर्ष जति त्यो चलाउनु भयो, जति जति कुराहरू हामीसँग उहाँले अन्तर्वार्ता लिनुभयो, राख्नुभयो, भन्नुभयो, उहाँले आफैले बोलेका कुराहरू उहाँले अहिले गृहमन्त्री हुँदा त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
तपाईँलाई एउटा कुरा थाहा छ कि छैन भनिदिइहालौँ। त्यसरी उहाँले चाहिँ पत्रकार छँदाखेरि चलाएको कार्यक्रम सिधा कुरा जनतासँग भनेर त्यो कार्यक्रम चाहिँ अहिले पहिला युट्युबमा पाइन्थ्यो, जब उहाँ राजनीतिमा आउनुभयो विरोध हुन थाल्यो, त्यस पछाडि त्यो हटाइएको छ। थाहा छ कि छैन तपाईँलाई?
ए त्यो चाहिँ मलाई थाहा, अहिले थाहा भयो। त्यसले के कुरो पुष्टि गर्छ भने उहाँ इमान्दार हुनुहुन्न राष्ट्रप्रति, जनताप्रति, मुलुकप्रति। नेपालमा एउटा सेन्टिमेन्ट छ, नेगेटिभ एटिच्युड फाल्ने मान्छेहरूलाई चाहिँ भोट दिने, समर्थन गर्ने। जस्तै कुनै बेला नानुमैया दाहालहरूले पनि मत ल्याएका थिए, कुनै बेला चाहिँ अब अहिले रवि लामिछानेहरूले पनि मत ल्याएका छन्। यसलाई यो नेपालको एउटा भेल हो होइन। तर पनि मेरो उहाँहरूप्रतिको भनाइ के हो भन्नुहुन्छ भने जे जे प्रश्न उठेका छन् ती प्रश्नको उत्तर उहाँले दिनुपर्छ।
अनि तपाईँहरू संसदमा किन नबोल्नु भएको त?
होइन, हामी संसदमा बोलिरहेकै छौँ, हामीले त काङ्ग्रेसले बोलेको कुरालाई पनि समर्थन गरिरहेकै छौँ, त्यो विरोध होइन, बेला बेला हामीले ठोकेका छौँ।
टेबल ठोक्नु भएको छ बेला बेलामा?
तर हामीले के भनेका छौँ भने अब सदनमा हामीले त्यो कुरा नउठाए पनि हामीले उहाँलाई के भनेका छौँ, उहाँको सचेतनालाई के भनेका छौँ, उहाँका जनप्रतिनिधिलाई मान्नुलाई के भनेका छौँ भने उठेका प्रश्नको उत्तर तपाईँले दिनुपर्छ। हिजो तपाईँले जनतासँग सिधा कुरा भन्ने कार्यक्रममा जे चलाइरहनु भएको थियो, आज सम्झनुहोस् काङ्ग्रेसले त्यो कुरो चलाइरहेको छ, त्यो कुरा तपाईँ त जवाफदेही हुनु पऱ्यो नि त भन्ने कुरा हामीले उठाइरहेका छौँ। जस्तै अहिले काङ्ग्रेसले सदनमा चाहिँ संसदीय छानबिन समिति बनाउनु पऱ्यो भन्ने सदनमा कुरा उठाइरहेको छ। अब तर अब त्यो विषयको लागि संसदीय छानबिन समिति बनाउनु आवश्यक छैन। जस्तै रविजीले सहकारीबाट पैसा लिएको कुरा हामी पनि बुझ्छौँ, उहाँले लिनुभएको हो, त्यो लिएको हो भने उहाँले तिर्नु पऱ्यो नि त, कि लिएको होइन भनेर प्रमाण पुष्टि गर्नु पऱ्यो, लिएको भने उहाँले सरासर तिर्नु पऱ्यो भन्ने कुरा हाम्रो कुरा छ।
यति भनिदिनको लागि नेकपा एमालेका सांसदहरूलाई किन चाहिँ कुर्नु परेको, के कुराले रोकिराखेको त?
होइन, हामीले भनिरहेका छौँ अब उहाँहरूले के सोचिरहनु भएको छ, उहाँ त जान्नेलाई छान्ने, परिवर्तन गर्ने, यो संसारमा सबैभन्दा राम्रो हामी हौँ भनेर आइरहनु भएको छ। त्यसलाई जनताले हेरि पनि रहनु भएको छ, जनताले बुझि पनि रहनु भएको छ। त्यस कारणले अहिले हामीले वेट एन्ड सी हेरौँ न त, उहाँको नैतिकता के रहेछ, इमान्दारिता के रहेछ, जनताप्रति जवाबदेही के रहेछ। यदि रविजी आज पार्लियामेन्टमा नआएको भए, उहाँले त्यही मिडिया चलाइरहेको भएर आज त्यो कुरा म माथि उठेको भएर आज म गृहमन्त्री भएको भए उहाँले के भन्नुहुन्थ्यो होला भने सूर्य ढकाललाई टुडी खेलमा ल्याएर झुन्डाउनु पर्छ भने भन्नुहुन्थ्यो होला। त्यसले जनताले परीक्षा लिइरहेको छ, त्यो परीक्षामा उहाँ पास हुनुहुन्छ कि फेल हुन्छ त हेर्न बाँकी छ। यो धेरै पनि लाग्दैन, यो 2-3 महिनामा यो कुरो टुङ्गो लगाइहाल्छ।
अब यसलाई अलिकति फरक तरिकाले हेरौँ, अलिक घुमाउरो तरिकाले घुमाएर भनौँ न, रवि लामिछानेको तर्फबाट पनि प्रश्न गरौँ है।
हजुर हजुर।
तपाईँहरूमाथि अथवा तपाईँहरूका नेतामाथि यस्ता कैयौँ मुद्दाहरू उठेका छन्, लागेका छन्, प्रश्नहरू जनताले गरेका छन्, संसदमा प्रश्नहरू गरिएको छ। त्यति बेला तैचुप मैचुप भनेर बसेको पनि त देखिएको छ नि, छैन र?
अब म आज यो यस सञ्चार माध्यमबाट सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु, नेकपा एमालेमाथि लाई अरू पार्टीहरूको दाँजोमा त्यही क्याटेगोरीमा राखिदिएको हुँदाखेरि हामीलाई बहुत चित्त पनि दुख्छ। जस्तै नेकपा एमाले 51 सालदेखि अहिलेसम्म हामी सरकारमा छौँ, कहिले 7 महिना छौँ, कहिले 11 महिना छौँ, अथवा हामी सरकारमा गइरहेका छौँ।
होइन? भन्नाले हामीले यो 34 वर्षको पिरियडमा हामीले करिब करिब 8 वर्ष सरकार सञ्चालन गरेका छौँ। मलाई भनिदिनुहोस्, यो 8 वर्षमा आज के भनिँदैछ भने नेपालमा भएका राजनीतिक दलहरू सबै भ्रष्ट हुन्, होइन? एमाले पनि भ्रष्ट हो, एमाले पनि भ्रष्टाचार गरेको छ, एमाले माथि पनि प्रश्न उठेको छ भनेर तपाईँले पनि अहिले मलाई प्रश्न सोध्नुभयो।
छ नि,
म तपाईँलाई प्रश्न गर्न चाहन्छु, हामी यो 8 वर्षको पिरियडमा सम्बन्धित निकायले अथवा अदालतले, जिल्ला अदालतले, विशेष अदालतले, सर्वोच्च अदालतले नेकपा एमालेको नेता मन्त्री भ्रष्टाचार भयो भनेर जेल गएको कहीँ देख्नु भएको छ? टोपबहादुर रायमाझी बाहेक कहीँ कसैले चाहिँ धरोटी बुझाएर निस्केको तपाईँले कहीँ सुन्नुभएको छ?
एमाले जोगाउन सिपालु भएर हो कि?
होइन, होइन, सिपालु होइन। अघिल्लो गठबन्धन, अहिले त हामी सरकारमा छौँ, अघिल्लो निर्वाचनको बेला, यो निर्वाचन गएको निर्वाचनको बेला नेपाली काङ्ग्रेस, नेकपा माओवादी अनि माधव नेपालहरू नेकपा एमाले बेगरको नेपालको परिकल्पना गर्ने भनेर हामीलाई सेक्न खोजे होइनन्, सडकबाट, सदनबाट, अदालतबाट। त्यो बेला के नेकपा एमाले गल्ती गरेको भए, हामी चाहिँ कानुनी हिसाबले चाहिँ चुकेको भए हामीलाई राख्थे? हामीलाई राख्दैनथे, नपाएर हो। यहाँ त के भनिन्छन् भने मैले भ्रष्टाचार गरेको हुनाले फलानाले नै भ्रष्टाचार गर्यो भन्छन्, होइन? मैले हिजो मन्त्री हुँदाखेरि भ्रष्टाचार गर्थेँ भनेपछि उहाँ पनि मन्त्री भएको पनि भ्रष्टाचार गर्नुभयो होला। यो ढङ्गको चाहिँ बुझाइ नेकपा एमालेमाथिको आरोप छ। म यहाँबाट सबैलाई भन्न चाहन्छु, नेकपा एमालेलाई प्रमाणित गर्न, पुष्टि गर्न म चुनौती दिन चाहन्छु। जस्तै म तपाईँलाई भन्छु, गोकुल बास्कोटाको प्रश्न उठेको उठेन, हामीले राजीनामा दियौँ कि दिएनौँ?
उठ्यो,
शेरबहादुर तामाङले के भन्नुभएको थियो? यहाँ मेडिकल कलेज खोल्नु पर्यो, नेपाली विद्यार्थीहरू पढ्नको लागि विदेश गइरहेका छन्, नेपालमा मेडिकल कलेज खोलेर यहीँ पढाउने वातावरण बनाऊँ। अझ कति नेपाली चेलीहरू त विदेशमा सुरक्षित पनि छैनन् भन्ने कुरो हामी सुन्छौँ। यति भने होइन, यतिभन्दा के हामी उहाँ सुरक्षित छैन भनेर आरोप गर्ने भनेर कुरा उठ्यो। अनि उहाँले चाहिँ नैतिक आधारमा राजीनामा दिनुभयो।
भाषा अलिकति तलमाथि भएको थियो।
माने भाषा थोरै, त्यो नियत त खराब होइन नि त, भाषा चिप्लिएको, त्यसैको आधारमा शेरबहादुर तामाङले राजीनामा दिएको होइन, गोकुल बास्कोटाले राजीनामा दिएको होइन। ल म राजीनामा दिएँ, कारवाही गर नि त, छानबिन गर नि त, छानबिन गरेर दोषी प्रमाणित गरेर मेरो टुप्पी समातेर ल र मलाई जेल हाल नि त भने होइन।
ल अब ठिक ठाउँमा आइयो।
खोइ त
त्यसो भए एमालेको धारणा के हो? रवि लामिछानेले गृहमन्त्रीबाट राजीनामा दिएर उहाँले चाहिँ अनुसन्धानलाई सघाउनुपर्छ भन्ने हो?
यसको उत्तर रविजीले पनि दिनुपर्छ।
तपाईँलाई एमालेको धारणा सोध्दैछु,
अनि एमालेको धारणा के भने प्रश्न उठिसकेपछि यस्ता धेरै नैतिक आधारमा राजीनामा दिएका धेरै प्रमाणहरू छन्। उहाँले हिजो जे मिडिया चलाउँदाखेरि जे आफ्नो आदर्श आइडियोलोजी उहाँले जनताको बिचमा स्थापित गर्नुभएको थियो, त्यो हिसाबले उहाँ गृहमन्त्री नै हुन हुँदैन थियो, होइन? अब एउटा होइन, अहिले त 138 पुगाउनु पर्ने, 138 पुगाउँदाखेरि हामीले विभिन्न पार्टीहरूलाई लिनुपर्ने, उहाँले चाहिँ अब मलाई गृहमन्त्री नै चाहिन्छ भन्ने उहाँको प्रस्ताव दबाव भएको हुनाले अब त्यो गठबन्धनलाई मजबुत बनाउनको निम्ति उहाँलाई गृहमन्त्री दिएको चाहिँ स्वाभाविक हो।
गृहमन्त्री बनाइदिएको तपाईँको पार्टी अध्यक्षले होइन त बाध्यतामा परे पछाडि चाहिँ जे पनि गरिदिने त, नैतिकता आफूले पनि बिर्सिने,
तर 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 होइन, यसो अब अहिले के हो भने जस्तै मैले अहिले सुरुमा पनि भने, आज नेकपा एमाले अथवा मैले अब हामी यो देश हामी बनाउँछौँ भन्ने नै हाम्रो आलोचना हुन्छ। हिजो किन भने प्रश्न उठ्छ। रविजीले म देश बनाउँछु भन्नुहुँदाखेरि लो हामी साथ छ भन्ने तलको चाहिँ जनताको कमेन्ट देखिन्छ। त्यस कारण हामी के चाहन्छौँ भने यो कुरा छिटै पर्दा यसको चाहिँ परीक्षा होस्, दुधको दुध पानीको पानी होस्, उहाँको क्षमता, राष्ट्रप्रतिको क्षमता, मुलुकप्रतिको क्षमता, आफ्नो वचन, आफ्नो सिद्धान्त, आइडियोलोजीप्रतिको चाहिँ प्रतिबद्धता देखियोस् भन्ने कुरा पनि हो।
दुधको दुध पानीको पानी छुट्टियोस्।
त्यस कारणले मान्छेलाई जिम्मा दिएर नै उहाँको परीक्षा गर्नुपर्छ भन्ने कुरा नेकपा एमालेको अहिलेको कुरा हो। त्यस कारणले यस विषयमा रविजीले नै जान्नुपर्छ, रविले नै मुलुकलाई देखिने गरी, सुनिने गरी, बुझिने गरी, थाहा पाउने गरी उत्तर दिनुपर्छ भन्ने कुरा हाम्रो कुरा हो।
अब अघि तपाईँले अलिकति उठाउनु भएको विषय नेकपा एमाले भित्रका मान्छेहरू, केही केही मान्छेहरूमाथि प्रश्न उठ्यो, उनीहरू पन्छिए, राजीनामा दिए अथवा चाहिँ म माथि अनुसन्धान गर न त भनेर खुला रूपमा आए। धेरै नेकपा एमालेका नेताहरूमाथि त प्रश्नै उठेको छैन अथवा उठाउने गरी उहाँहरूले गल्ती गर्नुभएको छैन भन्नुभयो।
गल्ती गर्नुभएको छैन।
ठिक छ, सूर्यप्रसाद ढकालको विषयमा हामीले प्रश्न गर्ने ठाउँ नहोला।
हजुर,
तपाईँको काठमाडौँमा घर छ कि छैन?
मेरो छैन,
बाँकेमा कुन ठाउँमा?
कोलपुरमा छ मेरो घर।
कोहलपुरमा।
हजुर,
पुस्तेनी नै तपाईँको त्यहीँ
म स्याङ्जाबाट सरेर बसेर गएको।
जानु। जे होस्, तपाईँको बाबाजेले कमाइदिएकै सम्पत्तिमा अहिलेसम्म तपाईँ हुनुहुन्छ।
अहिले बसेको त हामी आफै कमाएकै सम्पत्तिमा बसिरहेछ।
ठिक छ, गर्न पाइयो। जस्तो तपाईँका कतिपय नेताहरू, एमालेका तपाईँभन्दा माथिल्लो तहका नेताहरू अथवा तपाईँकै समकालीन नेताहरूको काठमाडौँमा घर छ नि है, एउटा मात्रै होइन, दुईटा तिनवटा पनि छ,
हजुर हजुर हजुर, छ छ, होला
भन्दिन पनि सक्छु म, छ।
होला।
त्यस्तो घरहरू चाहिँ उनीहरूले कहाँबाट बनाए होलान्? उनीहरूको पार्टीमा जुन खालको भूमिका छ त्यति धेरै बाहिर अरू गतिविधि पनि देखिँदैन, कारोबार हिसाब किताब भनौँ न, व्यापार व्यवसाय जागिर त्यस्तो पनि देखिँदैन, कसरी गरे होलान् भन्ने एउटा कार्यकर्ताका हिसाबले, नागरिकका हिसाबले सूर्यप्रसाद ढकालको मनमा चिन्ता लाग्छ कि लाग्दैन होला कहिलेकाहीँ?
हजुर हजुर। अब मैले सदनमा पनि यो कुरो उठाएको थिएँ। के कुरो उठाएको थिएँ भने यो अहिलेको व्यवस्थाप्रति जनताको आकर्षण जगाउनको निम्ति यो व्यवस्थाप्रति प्रश्न उठिरहेको छ हाम्रो व्यवहारको कारणले होइन, व्यवस्था खराब भएर होइन, नेता खराब भएको कारणले होइन, अथवा हाम्रो व्यवहार पारदर्शी नभएको कारणले। जस्तै 2048 सालदेखि अहिलेसम्म विभिन्न लाभका पद लिएका राजनीतिक दलका नेताहरू, पूर्व मन्त्रीहरू र संवैधानिक निकायमा नियुक्ति पाएकाहरू र कर्मचारी तहका उच्च तहका सचिवभन्दा माथिकाहरूको सम्पत्ति छानबिन गर्न आवश्यक छ भनेर मैले सदनमा पनि यो कुरो उठाएको थिएँ।
त्यसो गर्ने हो भने एमालेका कति मान्छेहरू चाहिँ चोखो भेटिन्छन् होला?
अब त्यो सम्पत्ति छानबिन गरेर उहाँहरूले स्रोतको चाहिँ वैधानिकता पुष्टि गर्न सक्नुभयो भने उहाँहरू कायम रहन्छ, स्रोतको चाहिँ वैधानिकता पुष्टि गर्न सक्नु भएन त्यसलाई चाहिँ त्यसलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्छ भन्ने ढङ्गले मैले सदनमा त्यो कुरो उठाएको थिएँ होइन। अब नेताहरूले कसरी कमाउनु भयो अथवा काठमाडौँमा घर बनाउनु हुन्थ्यो कि हुँदैन थियो, बनाए कि बनाएनन् भन्ने कुरा त्यो चाहिँ प्रमुख कुरा होइन। किनभने नेताहरूले आफ्नो अन्य स्रोतहरू पनि त जस्तै काम गरे हुनसक्छ, श्रीमती जागिर गरे हुनसक्छ, छोराछोरी कमाइमा लागेका हुन सक्छन् होइन, धेरै स्रोत होला। तर अब जनताले के भनिरहेका छन् भन्दा नेताहरूको जीवन परिवर्तन भयो, जनताको जीवनमा परिवर्तन भएन, व्यवस्था परिवर्तन भयो, जनताको अवस्थामा परिवर्तन भएन भन्ने देखिन्छ होइन।
देखिएकै छ नि, देखिएकै छ।
अब त्यो देखिने भएको हुनाले नेताको जसरी जीवनमा परिवर्तन भएको छ त्यसै गरी जनताको जीवनमा परिवर्तन ल्याउने गरी पनि भूमिका खेल्न जरुरी छ। त्यस कारणले गर्दाखेरि अब हाम्रा जुन जुन निकायहरू छन् ती निकायहरूले पोलिटिसियनहरूमाथि, ती निकायहरूले कर्मचारीहरूमाथि छानबिन गर्ने होइन, अकुत सम्पत्ति कमाउनेहरूमाथि तिनलाई कानुनी दायरामा ल्याउनको निम्ति आवश्यकता छ। किनकि
तपाईँले मलाई यो पूर्वाग्रही भएर प्रश्न गरिस् भनेर भन्न पनि सक्नुहुन्छ, तर हामीले पनि गाई सुन्ने न हो, कतिपय तथ्य प्रमाणहरू पनि भेटिन्छन्। नेपालमा सुनको इलिगल अवैधानिक हिसाबले कारोबार गर्ने, सुनको चोरी पैठारी गर्ने कामको सुरुवात एमाले सरकारमा भएको बेलामा, एमालेको मान्छे गृहमन्त्री भएको बेलामा भएको सुरु भएको भन्छन्।
हजुर
कतिपय प्रहरी अधिकारीहरूले त्यस्तो भनेको हामीले सुनेका छौँ, उनीहरू प्रमाणसहित दिन्छौँ पनि भन्छन्। यस्तो कुरालाई के भन्ने भन्नुहोस् त?
किन दिँदैनन् त? किन सम्बन्धित निकायमा उनीहरूले उजुरीबाजी गर्दैनन्? किन अदालतमा मुद्दा हाल्दैनन्? किन हाल्दैनन्? हाले हुन्छ नि त। आज नेकपा एमाले सुन काण्डमा मुछिएको भन्ने कुरो अदालतले प्रमाणित गरिदियो भने आज नेकपा एमाले एक दिनै समाप्त हुन्छ।
एमाले होइन, एमालेका केही नेताहरू,
हो ए बाबा, एमाले भन्नु र एमालेका केही नेता भन्नु त एमाले अब सुन तस्करी गर्ने कसले गरे होला भन्दा हिजो गृहमन्त्रीले गर्नुभयो होला।
सूर्यप्रसाद ढकाललाई पनि मुछ्न पाइयो त पाइएन नि त।
पाइयो भन्नाले अब सुन तस्करी गर्ने तपाईँले भनेकै प्रश्नको उत्तर जगमा उभिएर प्रश्न दिने हो भने त हिजो सरकारमा गएकाहरूले गरेका होलान्। यदि नेकपा एमालेका नेताहरूले त्यो काण्डको नेतृत्व गरेका छन्, त्यो काण्डमा इन्भल्भ छन् भने म भन्नेहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले प्रमाणसहित अदालतमा मुद्दा हाल्नुहोस्, अदालतमा पुष्टि गर्नुहोस्।
हो,
अनि त्यसलाई बचाउन लाग्यौँ भने नेकपा एमाले पनि अरू पार्टी जस्तै रहेछ, काङ्ग्रेस जस्तै रहेछ, माओवादी जस्तै रहेछ भनेर प्रश्न गर्नु होला।
एमालेको कार्यकर्ता नभएर नि एउटा सामान्य नागरिकको हिसाबले भन्दाखेरि चाहिँ एमालेकै त्यस्ता नेताहरूमाथि अलिअलि शङ्का लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, मैले सुरुमा पनि भने हामी 51 सालदेखि सरकारमा छौँ। हाम्रा विरोधमा ठुलो पङ्क्ति छ, हाम्रा विरोधमा भारतीय विस्तारवाद छ, हाम्रो विरोधमा अमेरिकी साम्राज्यवाद छ, हाम्रा विरोधमा अहिलेको हिजोको चाहिँ नेपाली काङ्ग्रेस, माओवादी अथवा हाम्रै पार्टीलाई फुटाएर केपी ओलीलाई सक्ने भनेर माधव नेपालहरू, झलनाथहरू, वामदेवहरू बाहिर रहेको अवस्था, सारालै घेराबन्दी गर्ने बेला, अदालत पनि हाम्रो विपक्षमा भएको बेला त्यस्ता कानुनहरू थिए, त्यस्ता प्रमाणहरू थिए भने त आज सूर्य ढकाल यहाँ आएर तपाईँहरूको बिचमा यसरी चाहिँ आफ्ना विचारहरू, आफ्ना अभिव्यक्तिहरू, पार्टीका धारणा राख्ने अवसर बन्ने थिएन। किनकि नेकपा एमाले अहिले धेरैको लागि हेडेक बनेको छ। जस्तै नेकपा एमालेलाई कमजोर बनाइएन भने नेपालको चाहिँ सामाजिक सद्भाव खल्बाउन सकिँदैन भन्ने कुरा हाम्रा विरोधीहरूले बुझेका छन्। नेकपा एमालेलाई कमजोर बनाइएन नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कमजोर बनाउन सकिँदैन भन्ने बुझेका छन्। नेकपा एमालेको नेता हाम्रो पार्टी अध्यक्षलाई बरु हामीले बुझेनौँ होइन, यो नेपालले बुझेन, विश्वले केपी ओलीलाई बुझेको छ।
ठिक छ, कार्यकर्ताको रूपमा जवाफ दिनुभयो, मैले एउटा नागरिकका हिसाबले भन्नुहोस् न भनेको थिएँ।
होइन नि। त्यसलाई मैले भन्न खोजेको कुरा के हो भने यदि यति 8 वर्ष सरकारमा हुँदा जस्तै हेरौँ भनौँ न त, काङ्ग्रेसको गोविन्दबहादुर खड्का जेल गए, चिरञ्जीवी वाग्ले जेल गए, होइन, जयप्रकाश होइन गोविन्द जोशी जेल गए, जयप्रसाद गुप्ता जेल गए, होइन, अनि तपाईँको विजय कुमार कछेदा 10 लाख रुपियाँ धरोटी निकालेर निस्किरहेका छन्।
गोविन्दराज जोशी। ठ्याक्कै यही कुरामा
त्यस्तै एउटा एमालेको मान्छे भनिदिनु पर्दैन, एउटा नेता भनिदिनु पर्दैन?
चिया पसलमा हुने चर्चा चाहिँ काङ्ग्रेस चाहिँ आफ्ना नेताहरू त्यस्तो भ्रष्टाचारको अभियोगमा मुछिए भने, प्रमाणित भयो भने जेल पठाउनको लागि तयार छ, तर एमाले चाहिँ संरक्षण गर्छ पनि भन्दा रहेछन् क्या चिया पसलमा।
हजुर, यसो हो कि त्यो कस्तो भन्नुहुन्छ भने मैले चोरेको हुनाले फलानाले चोरो भनिदियो भने के गर्न सकिन्छ? जस्तै एउटा माननीयले हिजो म माननीय हुँदाखेरि थुप्रो अथवा पैसा कमाएको थिएँ, अहिले सूर्य ढकालले कमाएको छ भनिदियो भने त्यसको उत्तर कहाँ दिन सक्छु? सक्दिनँ नि त। त्यस कारणले के हो भने यदि नेकपा एमाले कुनै काहीँ कहीँ कानुनी हिसाबले वैधानिक हिसाबले गल्ती गरेको छ भने नेकपा एमाले बस्ने कुनै पनि सम्भावना छैन।
भाँती पुर्याएर खाएछन् नेताहरूले भनेर बुझ्नु पर्यो, भाँती पुर्याएर खाएछन् भन्ने बुझ्नु पर्यो।
हजुर, होइन, अब भाती पुऱ्याएर खाए अब भन्ने यसको त के दिन सकिन्छ होइन?
त्यही मेरो अरू केही प्रश्न छैन। कार्यकर्ताको हिसाबले नसोचेर नागरिकको हिसाबले भन्दाखेरि चाहिँ
तर म यति भन्न सक्छु, म नेकपा एमाले भएर भनिरहेको छैन, म यति एउटा नागरिक भएर भन्यो भने अहिले भएका राजनीतिक दलहरूमध्ये नेकपा एमाले राजनीतिक हिसाबले, विचारको हिसाबले, दृष्टिकोणको हिसाबले, कार्यशैलीको हिसाबले, कार्यव्यवहारको हिसाबले अरू पार्टीभन्दा नेकपा एमाले अब्बल छ।
अन्तिममा अहिले संसदमा जे भइराखेको छ, गृहमन्त्रीको राजीनामा मागिँदैछ, काङ्ग्रेसले त्यसका लागि संसद बैठकमा विरोध पनि गरिराखेको छ, यद्यपि उसले संसद सुचारू गर्न दिएको पनि छ, त्यहाँ कामहरू पनि भइराखेको छ।
हजुर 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 हजुर।
काङ्ग्रेसले जे गरिराखेको छ ठिकै गरिराखेको छ।
होइन, काङ्ग्रेसले आफ्नो विषयवस्तु, आफ्नो मुद्दा उठाइरहेकै छ र संसदलाई अवरोध गरेर काम रोक्ने त्यो काम चाहिँ त्यो दुष्प्रयास उसले गरिरहेको छैन। अब उसले जिम्मेवार व्यक्तिहरू जिम्मेवार हुनुपर्छ भनेर आफ्नो अभिव्यक्तिहरू दृष्टिकोण राखिरहेको छ। अब त्यसलाई हामीले राम्रै सकारात्मक रूपमा बुझेका छौँ, लिएका छौँ।
अन्तिममा बजेटको कुरा छ। अब बजेट बन्दै गर्दाखेरि चाहिँ यसपटक सरकारमा तपाईँहरू पनि भएका कारणले अघिल्लो वर्ष जस्तो अघिल्लो वर्ष तपाईँहरू प्रमुख प्रतिपक्ष हुनुहुन्थ्यो, बजेटमा आफ्नो हात माथि थिएन होइन, कतिपय योजनाहरू पार्न सकिएको थिएन होला, मेरो ठाउँमा विकास चाहिएको छ भन्दा पनि सुनवाई भएको थिएन होला।
हजुर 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 हजुर।
यसपटक के जाँदैछ बाँके क्षेत्र नम्बर 1 मा?
अब बाँके क्षेत्र नम्बर 1 मा तिनवटा स्थानीय तह छ होइन। अब नरायणपुर गाउँपालिका हरेक हिसाबले पछाडि परेको छ। त्यहाँ पहिलो गर्नुपर्ने काम के छ भने त्यहाँ खर्का छानाहरूलाई हटाएर टिनको छाना रूपान्तरण गर्नुपर्ने छ, किनकि त्यहाँ सालिन्दा आगो लाग्छ होइन। अब गर्मी सुरु भयो, अब त्यो आगो लाग्ने प्रोसेस अथवा त्यो चाहिँ सधैँ त्यसको चपेटामा हामी परिरहेका छौँ, जोखिम छ त्यहाँ, डर त्रास भइरहन्छ।
त्यो जोखिम, त्यो डर भइरहन्छ।
त्यस कारणले हामी त्यहाँ भएका 1170वटा खर्का छानाहरू भएका ती घरहरूलाई हामी टिनको छानामा रूपान्तरण गर्ने त्यो प्रोग्राम योजना अगाडि सारेको छु मैले।
त्यो 4 वर्षभित्रमा हुन्छ,
अब मैले यो 4 वर्षभित्रमा सक्ने भनेर लागेको छु। अब हेरौँ, यसपालि अलिअलि पर्छ।
यसपालि पर्ला अलिअलि।
अर्को नरायणपुरलाई नेपालगञ्जसँग जोड्नुपर्ने छ। त्यस कारणले नरायणपुरलाई नेपालगञ्जमा जोड्नको लागि राप्ती नदीको बेतानी र मटाइएको बिचमा राप्ती नदीमा पक्की पुल बनाउनु पर्नेछ, त्यसमा पैसा हाल्नुपर्नेछ। यसपटक म त्यहाँ पैसा हाल्छु। र नरायणपुरलाई फेरि हाइवेसँग पनि जोड्नुपर्नेछ होइन। नरायणपुरलाई हाइवेसँग जोड्नु पऱ्यो, नरायणपुरलाई नेपालगञ्जसँग जोड्नु पऱ्यो, त्यहाँका खर्का छानाहरू हटाउनु पऱ्यो होइन।
नरेनापुरका लागि तिनवटा कुरा भयो।
यी तिनवटा काम गरियो भने त्यसलाई राष्ट्र निर्माणको मूलधारमा ल्याउन सकिन्छ र हामी पनि नेपाली नागरिक हौँ है भन्ने अनुभूति तिनले पाउँछन्। यो काम गर्नुपर्नेछ। अब राप्ती सोनारी मेरो क्षेत्रमा 33 किलोमिटर बहन्छ, कुसुमदेखि नरायणपुरको वडा नम्बर 6 सम्म हुन्छ। म त्यो राप्ती नदीको दायाँ बायाँ तटबन्धन गर्नको निम्ति करिब करिब 12 अरब रुपियाँ लाग्छ होइन। मैले यो कार्यकालमा कमसेकम त्यो कामको सुरुवात गर्नुपर्छ भन्ने अभियानमा लागिरहेको छ।
यो बजेटमा केही न केही सङ्केत देखिएला।
केही सङ्केत लान्छु मैले होइन। राप्ती सोनारी राप्ती नदीको तटबन्धनको लागि त्यो 12 अरब रुपियाँ, अब एकमुष्ट एकचोटि त सम्भव छैन, तर कमसेकम यो 4 वर्ष 5 वर्षभित्रमा त्यो सक्ने गरी एउटा प्रोग्राम कमसेकम सूर्य ढकालले चाहिँ राप्ती नदीको तटबन्धनको निम्ति राम्रो रकम, राम्रो प्रोजेक्ट, राम्रो कार्यक्रम ल्यायो भन्ने गरी त्यो काममा गर्छु। तेस्रो, अब राप्ती सोनारी हरेक हिसाबले भौगोलिक हिसाबले ठुलो छ, प्राकृतिक स्रोत साधनले पनि ऊ धनी छ, तर पिछडिएको छ। त्यस कारणले गर्दाखेरि राप्ती सोनारीमा राप्ती सोनारी ग्रामीण उद्योग स्थापना गर्ने, अहिले मैले त्यो ग्रामीण उद्योग स्थापना गर्नको निम्ति मैले मन्त्रीसँग 3 करोडभन्दा बेसी बजेट हालिदिनुपर्छ भनेको छु। त्यसको लागि म सहयोग गर्छु भन्नुभएको छ, त्यसलाई पनि म स्थापना गर्छु। तेस्रो। चौथो भनेको कुसुमको राप्ती नदी वारी र पारी छ, अहिले पनि पारी ठुलो जनसमुदाय छ। अहिले पनि त्यहाँ एम्बुलेन्स जाँदैन, अहिले पनि त्यहाँ दमकल जाँदैन, अहिले पनि बिरामी बोक्नु पऱ्यो भने झोलुङ्गे पुलबाट बोकेर पारी ल्याउनुपर्छ। त्यस कारणले मैले त्यहाँ जुनसुकै हालतले पनि पक्की पुल बनाउनुपर्छ, कि पारीका जनतालाई वारी ल्याउनको निम्ति सहज बनाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि त्यहाँ पक्की पुल बनाउने बजेट पनि यसपटक मैले जसरी पनि त्यहाँ हाल्छु। अब अर्को भनेको यो हाम्रो राष्ट्रिय निकुञ्ज पर्छ। राष्ट्रिय निकुञ्ज धेरै पर्ने भएको हुनाले वन्यजन्तुको चाहिँ आक्रमणबाट आक्रान्त छ। त्यस कारणले कुसुमदेखि कौशिल्यासम्म तारबार गर्नुपर्ने छ, त्यो काम भइरहेको छ, तर अब सक्ने गरी बजेटको व्यवस्थापन म गर्छु। तेस्रो भनेको कचना अगैया कचनापुर हुँदै कम्दी जोड्ने, ताकि त्यो नेपालगञ्ज जाने बाटो होस्। यता वन्यजन्तुको कारणले, जङ्गली जनावरको कारणले चाहिँ हिँड्न नसक्ने अवस्था छ। मोटरसाइकल लिएर अब हामी राति हिँड्न सक्दैनौँ, साइकल लिएर हामी राति हिँड्न सक्दैनौँ। त्यो बाटो खुलियो भने नेपालगञ्जबाट सिधै अगाडि आउन सक्ने भएको पनि त्यो बाटोमा पनि यसपटक म पैसा हाल्छु। अब कोलपुरको हकमा कोलपुर चपरबोडी खड्कवार हुँदै भुइयाबारी सल्यान जोड्ने त्यो अन्तर प्रदेशीय पर्यटन मार्ग बनाउनु पर्नेछ होइन। त्यो सडकको लागि पनि यसपटक पैसा हाल्छु मैले, अथवा पैसा हाल्नको निम्ति मैले पहल गर्छु। र कोलपुरमा क्रिकेट मैदान बनाउनु पर्नेछ, कोलपुरमा आधुनिक सुविधा सम्पन्न बाल अस्पताल बनाउनु पर्नेछ। र अब जस्तै भित्री बाटाहरू, अब डुडुवाको तटबन्धन, मानखोलाको रोहिणीको तटबन्धन, राप्ती सोनारीका खरे खोलाको तटबन्धन होइन, अनि तपाईँको चाहिँ राप्ती सोनारीको चुकेनाला भक्ते खोलाको तटबन्धन, यी गर्नुपर्नेछ। यसमा अझै हामीले चारवटा पक्की पुल चाहिँ बनाउनु पर्नेछ। मटाइएको भनिहालेँ मैले, कुसुमको भनिहालेँ मैले, र कचनापुरको एउटा वडामा पनि आफ्नो वडाबाट आफ्नै वडामा जानको निम्ति पनि अर्को वडाको प्रयोग गरेर जानुपर्छ पुल नबनेको कारणले, त्यहाँ पनि पुल बनाउनु पर्नेछ। र वडा नम्बर 9 मा महादेवमा पनि पक्की पुल बनाउनु पर्नेछ। अब यी चारवटा पुलमध्ये तिनवटा पुलमा चाहिँ जसरी नै पैसा यो आर्थिक वर्षमा हाल्नुपर्छ भनेर म लागिरहेको छु। अब बजेटको अवस्था कस्तो हुन्छ, सरकारले कसरी योजना माग्छ, त्यो अब हेर्नै बाँकी नै छ।
ठिक छ, तपाईँले जति कुराहरू मुद्दाहरू उठाउनु भएको छ, जति विषयवस्तु भन्नुभएको छ, तपाईँको कार्यकाल सकिँदै गर्दाखेरि धेरैमा सफलता मिलेको देख्न पाइयोस्।
हजुर हजुर हजुर
तपाईँलाई शुभकामना छ। तपाईँको कार्यकालको उत्तरार्धमा फेरि एकचोटि यसै गरी बसेर छलफल गरौँला।
हजुर, होस्, धन्यवाद।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
होस्, धन्यवाद।
यो सँगै आजका लागि हेलो सांसद सकिएको छ। प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।